बागमती प्रदेशको काठमाडौँदेखि गण्डकी प्रदेशको पोखरासम्मका 11 जिल्लालाई समेट्ने लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलको यस वर्षको पहिलो क्याबिनेट बैठक सम्पन्न भएको छ। ललितपुरको शङ्खमूलमा रहेको याला दरबार ब्याङ्कोटमा बसेको यस वर्षको पहिलो बैठकमा बागमती र गण्डकी प्रदेशका गरी 500 बढी लायन्स सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकमा लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलको वर्ष 2024-25 का लागि चुनिएका पदाधिकारी र सदस्यहरूको पदस्थापन गरिएको थियो। लायन्स क्लबको अन्तर्राष्ट्रिय प्रावधान अनुसार बैठकमा 200 बढी पदाधिकारी र सदस्यहरूको पदस्थापन गरिएको लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलका गभर्नर सुमन भट्टले बताए।
जुलाई 1 पछि नयाँ स्थापित भएका, नयाँ मनोनित भएका पदाधिकारीज्यूहरूलाई चाहिँ पदस्थापना गर्ने, विधिवत रूपमा उहाँलाई आफ्नो पदको चाहिँ जिम्मेवारी बोध गराउने र तपाईँहरू त्यो पदमा चाहिँ पदस्थापित हुनुभयो एक वर्षको लागि भनेर यो पदस्थापना कार्यक्रम हामी हरेक वर्ष गर्छौँ। सबै संसारभरिमै जुलाई 1 देखि जुन 30 सम्म लायन्सको चाहिँ यो एक वर्षको लायन वर्ष रहन्छ, त्यसैको यो पदस्थापना कार्यक्रम हो। यसपछि पदस्थापना कार्यक्रमपछि हामी चाहिँ फर्स्ट क्याबिनेट मिटिङ पनि गर्छौँ र यो खास त्यही कार्यक्रम हो।
बैठकमा उत्कृष्ट काम गर्ने लायन्सहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो भने लायन्स क्लब डिस्ट्रिक्ट 325 एलका पूर्व गभर्नरहरूलाई सम्मान समेत गरिएको थियो। उक्त बैठकमै लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलको मिडिया पार्टनरका रूपमा ग्लोबल टेलिभिजनसँग सम्झौता गरिएको छ। डिस्ट्रिक्ट 325 एलका गभर्नर सुमन भट्ट र ग्लोबल टेलिभिजनका अध्यक्ष प्रभुराम श्रेष्ठ तथा प्रबन्ध निर्देशक प्रकाश भण्डारीले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलले एक वर्षमा गर्ने हरेक गतिविधिको ग्लोबल टेलिभिजनले रिपोर्टिङ गरेर समाचार प्रसारण र प्रकाशन गर्नेछ। यस्तै ग्लोबल टेलिभिजनले डिस्ट्रिक्ट 325 एलको 15 एपिसोडसम्म विशेष कार्यक्रम प्रसारण गर्ने पनि तय भएको छ।
धेरै मानिसहरूलाई चाहिँ लायनवादको बारेमा केही पनि थाहा छैन, धेरै अनभिज्ञ हुनुहुन्छ भने उहाँहरूलाई सेवाको हात जोड्नलाईको लागि चाहिँ ग्लोबल टेलिभिजनसँग हामीले सहकार्य गऱ्यौँ भने कम्तीमा लायन्स डिस्ट्रिक्टले गरेका, हाम्रो डिस्ट्रिक्टले गरेका सेवाका कामहरू यदि हामीले जनजनमा पुर्याउन सक्यौँ, घर घरमा पुर्याउन सक्यौँ भने त्यसबाट चाहिँ हाम्रो डिस्ट्रिक्टमा सदस्यता वृद्धि हुन्छ, लायनवादको बारेमा सकारात्मक सन्देश जान्छ भन्ने उद्देश्यले हामीले चाहिँ एउटा न एउटा सञ्चार माध्यमसँग चाहिँ हामीले सहमति सम्झौता गर्नु नै थियो भने ग्लोबल टेलिभिजनसँग जोडिन पाउँदाखेरि हामीले उहाँहरूसँग आग्रह गऱ्यौँ, एक वर्षको लागि हामी सहकार्य गरौँ भन्यौँ। ग्लोबल टेलिभिजनले अत्यन्तै हार्दिकतापूर्वक यो चाहिँ हाम्रो प्रस्ताव स्वीकार गर्नुभयो। त्यस कारणले हामीले आज ग्लोबल टेलिभिजनसँग एक वर्षको लागि यो पहिलो वर्ष चाहिँ पहिलो सुरुवातको रूपमा एक वर्षको लागि हामीले 15 एपिसोड उहाँले डिस्ट्रिक्ट एलको चाहिँ कार्यक्रम चाहिँ ग्लोबल टेलिभिजनमा बजाइदिनुहुन्छ, त्यही एउटा सम्झौता गरेको। म ग्लोबल परिवारका टिभीका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। हजुर।
लायन्सको डिस्ट्रिक्ट 325 एलले यस वर्ष 1500 लायन्स सदस्यहरू थप्ने गरी मिसन 1.5 सञ्चालनमा ल्याएको छ। लायन्स क्लब डिस्ट्रिक्ट 325मा काठमाडौँदेखि पश्चिम कास्कीसम्म गण्डकी र बागमती प्रदेशका 11 जिल्ला समेटिएका छन्।